Good morning, welcome to my next vlog. अब आजको दिनमा चाहिँ सुरुवाती हेर्नुहोस् है, यो मेरो प्यारी ओरियो हो। यसलाई चाहिँ कसले प्रेग्नेन्सीमा चाहिँ फालेको थियो यो हाम्रो घर वरिपरि होइन, अनि हामीले चाहिँ यसलाई अडप्ट गरेको। अहिले यसले नानी पाएर यसको नानीहरू हामीले सबै झापामा फुपालाई पठाएको छौँ। ठुल्ठुलो भइसक्यो अहिले चाहिँ। यो लगभग हामीसँग बसेको चाहिँ 1.5 वर्ष भइसक्यो। अनि उसलाई चाहिँ अहिले भ्याक्सिनेसन लाउनु जानु लगाएको। जहिले पनि मैले स्कुटर निकालेदेखि चाहिँ सुरुवातीदेखि नै ऊ यसरी अगाडि बस्ने गर्छ। It's too easy to hold her है, एकदम सजिलो भएको छ। पहिला त अलिअलि डराउँथ्यो, अब त यसले एकदम माया गर्ने भएको छ। अब हामी चाहिँ भ्याक्सिनेसनतर्फ लाग्दैछौँ। भ्याक्सिनेसन गर्ने ठाउँमा आइसक्यौँ। हामीले चाहिँ जहिले ओरियोलाई चाहिँ भ्याक्सिन यो पसलमा दिने गर्छौँ गङ्गबुमा है। अब हेरौँ भाइ हुनुहुन्छ कि हुनुहुन्न। हेलो, कोही पनि हुनुहुन्न जस्तो छ। भाइ कहाँ जानुभयो, बोलाउनु पर्यो है। ज्ञानी छ हाम्रो ओरियो, बसिहाल्छ ऊ त मजाले। सम्म चाहिँ यतिको भ्याक्सिनेसन लगाइसकेको छ लगभग सुरुवातीदेखि नै। अनि ऊ चाहिँ हाम्रोमा आउँदाखेरि चाहिँ धेरै इन्फेक्टेड भएर आएको थियो, प्रेग्नेन्ट पनि थियो, पाठेघरभरि इन्फेक्सन पनि थियो। त्यसको अपरेसन गरेर उसको पाठेघर पनि फालिसक्यो।
हजुर हजुर, के भन्नुभयो?
यता च्यानलमा यता युट्युब च्यानल बनाउँदैछु म। डाक्टर साहबले के भयो के भयो भन्नुभयो, म हजुरहरूलाई हाम्रो भ्युवर्सहरूलाई भन्दैछु। अनि ऊ अहिले चाहिँ एकदम निको भएर राम्रो भइसक्यो। उसको पाठेघर फालियो ओऱ्यो, उसको त्यो इन्फेक्सन भएको पाठेघर वरिपरिको सबै सबै क्लिन टु क्लिन भएको छ, अहिले राम्रो भएको छ उसको। तर स्टिचहरू अझ पनि स्टिचेसहरू चाहिँ निको भए तापनि त्यहाँ डामहरू चाहिँ छ उसको। अपरेसनको टाका उसको यस्तो छ। हुन त ऊ लोकल ब्रिड नै हो ऊ।
लोकल।
अपरेसन गर्दा गर्दा इन्जेक्सन लाउँदा लाउँदा बानी नै परिसक्यो क्या। यस्तो ज्ञानी छ, यति सजिलो छ।
पाठेघरको अपरेसन गर्नुभयो?
हजुर, पाठेघरै फालिदिएको ऊ त्यहाँ बालाजुमा।
कहाँ? बालाजीमा।
खास चाहिँ हामीले गभर्मेन्टमा लगेको टेकुमा, त्यहाँ चाहिँ समय माग्ने रहेछ 3 महिना 4 महिना। अनि त्यो भएर
ज्ञानी भयो
म त्यहीँको डक्टर हो त, टेकुको।
ए हजुर हजुर
त्यहाँ त पालो हुन्छ।
यहाँ चाहिँ भाइ त्यही हामीले पनि डेट ढिला पाएर अनि हामीले त्यहाँ प्राइभेटमै लग्यौँ। महँगो चाहिँ महँगो पऱ्यो होस्, तर
म त्यसो भए
यता यता।
सामान कति लियो त?
त्यहाँ बिलमा हेर्नु भएन 10,000 चान्चुन त खर्च भयो, यताउता गर्दाखेरि त 15,000 भयो।
आइ
भयो।
ठिकै हो त, हाम्रो पनि त्यही हो नि त।
बेबी कति ज्ञानी छ नि, यो त यसले बानी परिसक्यो उपचार गर्दा गर्दा। अब चाहिँ यो ज्ञानी छ, ज्ञानी छ यो मान्छे, धेरै ज्ञानी छ यो।
कुकुर सबको मुखमा लाउँछन्, हाम्रो कुकुरको लाउँदैन होइन नि।
अनि सुरुवातीदेखि ज्ञानी चाहिँ यो घरपालुवै हो क्या, मलाई थाहा छ। यसको आनी बानी सबै घरपालुवाको थियो। अनि ऊ बस्यो, अब रिल्याक्स गर्छ। अब उसलाई उपचार गर आराम गर्नुपर्छ भन्ने नि थाहा छ उसलाई।
एकचोटि लागेछ होला यसलाई, खाना दिएन अब पकाएको।
त्यही त अब जाने ल, बोकेको रेडी भइसक्यो कि होइन। यसरी बस्छ आफै आएर, त्यसरी होइन, यसरी फड्के अघि मैले खिचेको हो, त्यसरी यसरी बस्छ यो आनन्दले। उसलाई स्कुटरमा जानु भनेपछि हतारै हुन्छ। सिधा नहल्लाइकन राख्नु एक ठाउँ। गाइस, अब हामी चाहिँ ओरियोको भ्याक्सिनेसन पछि यहाँ फ्लावर सपमा आएको छौँ। यो चाहिँ गोङ्गबुबाट हाम्रो ठमेल जाने बाटोतिर हाफ अफ the वेमा पर्छ। अनि आज चाहिँ हाम्रो एकजना पाहुनालाई चाहिँ बुके दिनको लागि हामीले यहाँ एकदम राम्रो रेन्जमा है, एकदम सस्तोमा भन्नुपर्दाखेरि चाहिँ खुसी लागेको छ यो बुके लिन पाउँदा। तपाईँलाई धेरै धन्यवाद। एकदम रिजनेबल प्राइस लाग्यो क्या तपाईँको पसलमा आउँदाखेरि मलाई चाहिँ यो। अनि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो ब्युटिफुल ब्युटिफुल बुकेजहरू चाहिँ उहाँहरूले अलरेडी रेडी गरेर बिहान बिहानै राख्नु हुँदो रहेछ, जुन चाहिँ हामीलाई पिक गर्न एकदम इजी हुने भएको कारणले गर्दाखेरि हजुरहरू यहाँ पक्कै पनि भिजिट गर्नु होला। And thank you so much हजुरलाई, have a good day.
हस्, welcome दिदी, हस् हस्, धन्यवाद दिदी, हस्।
ल जान्छु ल, ओके बाई। हाम्रो ओरियो कति ज्ञानी छ हेर्नु गाइस, बाहिरै पसलमा ऊ भित्र बिग्रिन्छ सामान भनेर कुरेर बस्छ यसरी। अब जाने गर, आऊ ओरियो आऊ।